नमस्कार, कार्यक्रम सिटिभिटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सिटिभिटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सिटिभिटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत पोखरा प्राविधिक शिक्षालयका बारेमा जानकारी दिँदैछौँ। यस शिक्षालयले सञ्चालन गरिरहेका विभिन्न कार्यक्रमहरू बारेको जानकारी अबको प्रस्तुतिमा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीद्वारा पोखरा कास्कीमा पोखरा प्राविधिक शिक्षालयको स्थापना गरिएको छ। सिटिभिटीका कुल 67वटा आङ्गिक शिक्षालय मध्ये पोखरा प्राविधिक शिक्षालय पनि एक हो। सुरुवातमा यो शिक्षालय पोखरा पर्यटन तालिम केन्द्रको रूपमा स्थापना गरिएको थियो। विशेष गरी पोखरा र यसको आसपासका क्षेत्रहरूमा रहेका होटल र पर्यटन क्षेत्रलाई लक्षित गरी सोही अनुसारका तालिमहरू सञ्चालन गर्ने गरिएको थियो। शिक्षालय स्थापनाको प्रमुख उद्देश्य नै पर्यटकीय नगरी पोखराको होटल व्यवसाय र त्यहाँको पर्यटन बजारका लागि आवश्यक पर्ने सिपयुक्त जनशक्ति उत्पादन गर्नु हो। अहिले शिक्षालयमा diploma in hotel management, diploma in automobile engineering कार्यक्रम सञ्चालन भइरहेको छ। यी दुवै कार्यक्रमहरू 3 वर्ष अवधिका रहेका छन्। शिक्षालयमा 18 महिनाको pre diploma in hotel management कार्यक्रम पनि सञ्चालन भइरहेको छ। यस्तै 24 महिनाको pre diploma in hotel management apprenticeship कार्यक्रम पनि सञ्चालन भइरहेको छ। यी कार्यक्रमहरू बाहेक शिक्षालयले छोटो अवधिका अन्य सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेको छ। यी कार्यक्रमहरूमा सहभागी हुनका लागि अन्य विभिन्न जिल्लाका प्रशिक्षार्थीहरू पनि आउने गरेका छन्। पछिल्लो समय वैदेशिक अध्ययनका लागि विदेशिने विद्यार्थीहरूको संख्या बढिरहेको अवस्थामा यस शिक्षालयमा भने आवश्यक कोटा भन्दा बढी प्रशिक्षार्थी आउने गरेका छन्।
पोखरा टेक्निकल स्कुल चाहिँ अहिले नेपालकै हस्पिटालिटी एजुकेसन प्रोभाइडरहरू मध्येको चाहिँ एउटा one of the center of एक्सिलेन्सको रूपमा अगाडि बढिरहेको शिक्षालय हो, जुन चाहिँ सिटिभिटीको आङ्गिक शिक्षालयहरूमध्येमा एउटा उत्कृष्ट होटल म्यानेजमेन्ट विषयमा अध्यापन गराउने संस्था हो। हामीसँग चाहिँ होटल म्यानेजमेन्टलाई चाहिने उपयुक्त जनशक्ति, कम्पिटेन्ट ह्युमन रिसोर्सहरू, एकदमै क्वालिफाइड स्किल्ड इन्स्ट्रक्टर्स, ट्रेनर्सहरू उपलब्ध हुनुहुन्छ, जुन चाहिँ लामो समयदेखि इन्डस्ट्रीमा काम गर्दै आइराख्नु भएको छ। र हाम्रो प्र्याक्टिकल ल्याबहरूको जुन हामीले अहिले अवस्था हेर्दाखेरि चाहिँ हामी one of the well equipped practical ल्याबहरू भएको स्कुलमा पर्छौँ। सो हामीसँग अलमोस्ट इन्डस्ट्री स्ट्यान्डर्डको अपडेटमा सबै प्र्याक्टिकल विधामा चाहिँ हाम्रो टुल्स इक्विपमेन्ट्सहरू अभाइलेबल छ। अहिले हामीसँग सिटिभिटीबाट एप्रुभ भएर आएको कोटामा चाहिँ डिप्लोमामा 40जना, प्री डिप्लोमा होटल म्यानेजमेन्टमा पनि 40जना र अटोमोबाइल इन्जिनियरिङमा 48जना रहेको छ। र हामीले जहाँसम्म फी स्ट्रक्चरको कुरा गर्दाखेरि हामीले प्राइभेट अर्गनाइजेसनभन्दा निकै नै सस्तो न्यून दरमा करिब हामीले 3 वर्षको कोर्स हामीसँग कम्प्लिट गर्दै गर्दाखेरि चाहिँ 99,000 मा चाहिँ कम्प्लिट हुन्छ। त्यो भनेको अलमोस्ट बिलो 1 lakhs 3 इयर्सको कोर्सको लागि भने त्योभन्दा पनि प्री डिप्लोमा इन होटल म्यानेजमेन्टमा चाहिँ निकै सस्तो रेटमा चाहिँ अहिले हामीले कोर्सहरू गराइरहेका छौँ। र जहाँसम्म कोटाहरूको कुरा छ, हामीले सिटिभिटीले व्यवस्था गरे अनुसार नै हामीले गरिब जेनदार मध्येबाट चाहिँ भनौँ न उत्कृष्ट विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति प्रदान गर्ने गर्छौँ। 40मा चाहिँ हामीले 3जनालाई चाहिँ छात्रवृत्ति फुल स्कलरसिपको व्यवस्था गर्छौँ भने बाँकी विद्यार्थीहरूको लागि पनि हामीले कोटाको व्यवस्था गरेका छौँ। जस्तै अब भनौँ न जनजाति, पिछडिएको क्षेत्र, गरिब, एकल महिला अथवा द्वन्द्व पीडित, भनौँ न मुस्लिम समुदायबाट पनि हामीले चाहिँ यो कोटाहरूको चाहिँ व्यवस्था गरेर यसरी अगाडि बढिरहेका छौँ।
शिक्षालयले होटल व्यवस्थापनलाई नै प्राथमिकता दिएर कार्यक्रमहरू सञ्चालन गर्ने भएकाले यो शिक्षालय होटल व्यवस्थापन अध्ययन गर्न चाहनेहरूको प्रमुख केन्द्र बनेको छ। शिक्षालयमा दक्ष प्रशिक्षकबाट पठनपाठन हुनुका साथै पाठ्यक्रम अनुसार प्रयोगात्मक अभ्यासका लागि आवश्यक पर्ने सम्पूर्ण सुविधाहरू उपलब्ध भएका कारण पनि यो शिक्षालय प्रशिक्षार्थीहरूको रोजाइमा पर्ने गरेको छ। यस बाहेक शिक्षालयले कम शुल्कमै पठनपाठन गराउनुका साथै विभिन्न किसिमका छात्रवृत्ति समेत उपलब्ध गराउँदै आएको छ।
सबैभन्दा स्ट्रङ पोइन्ट पोखरा टेक्निकल स्कुलको भनेको चाहिँ हाम्रो इन्डस्ट्रीसँगको लिङ्केज छ, जुन चाहिँ एकदमै स्ट्रङ छ। हामीसँग इम्प्लोयर एडभाइजर पार्टनरसिप कमिटी भनेर एउटा कमिटी पनि छ। त्यसमा चाहिँ हाम्रो इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर थुप्रै इम्प्लोयर्सहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ र हाम्रो जति पनि ग्रेजुएट्सहरू प्रड्युस हुन्छ उनीहरूलाई हामीले इन्डस्ट्रीमा प्लेसमेन्ट गराउँछौँ, चाहे त्यो इन्टर्नसिपको सन्दर्भमा अथवा अन the जब ट्रेनिङको अथवा जब प्लेसमेन्टको सन्दर्भमा हाम्रो इन्डस्ट्रीसँगको लिङ्केज चाहिँ एकदमै राम्रो छ। र त्यो बाहेक चाहिँ हाम्रो ट्रेसर स्टडीले देखाएको डेटाहरू हेर्दाखेरि चाहिँ हाम्रो इम्प्लोइमेन्ट रेट चाहिँ मोर देन 70%, अलमोस्ट 80%को हाराहारीमा छ। होटल म्यानेजमेन्ट र टुरिज्मको कुरा गर्नु पर्दाखेरि विभिन्न जिल्लाहरूबाट पूर्वदेखि पश्चिमसम्मको विद्यार्थीहरू चाहिँ हामीसँग अहिले अध्ययनरत हुनुहुन्छ, चाहे त्यो डिप्लोमा होटल म्यानेजमेन्टमा होस् अथवा अटोमोबाइलमा, प्री डिप्लोमामा र सर्ट टर्म ट्रेनिङमा। विद्यार्थीहरूको यो पेसाप्रति एउटा आकर्षण चाहिँ बढ्दै गइरहेको हामीले देखेको छौँ, जुन चाहिँ विगतको दिनहरूमा हामीले 40 जनाको लागि चाहिँ भर्ना आवेदन चाहिँ खोल्दाखेरि करिब 100देखि 150 जनाको विद्यार्थीको आवेदनहरू पर्छ र त्यसमध्येबाट हामीले एउटा सेलेक्टिभ एप्रोचबाट चाहिँ विद्यार्थीहरूलाई इनरोल गराएर अध्यापन गराउने गर्दछौँ।
पछिल्लो समय होटल व्यवस्थापन रोजगारीको राम्रो सम्भावना बोकेको क्षेत्र बनेको छ। घुमफिर गर्ने मानिसहरूको संख्या बढ्दै गएसँगै होटलहरूको विस्तार पनि बढ्दो क्रममा छ, जसले यो क्षेत्रमा सिपयुक्त जनशक्तिको मागलाई बढाएको छ। पोखरा प्राविधिक शिक्षालयमा यो विषय अध्ययन गरेका कोही पनि प्रशिक्षार्थी बेरोजगार भएर बस्नु परेको अवस्था छैन। शिक्षालयले सैद्धान्तिक शिक्षासँगै प्रयोगात्मक अभ्यासलाई बढी प्राथमिकता दिने भएकाले यहाँको शिक्षा गुणस्तरीय रहेको छ।
ग्लोबल इन्डस्ट्री भयो होइन, ग्लोबल एकदम यो इन्क्रिजिङ फेजमा छ ट्राभल एन्ड टुरिज्म इन्डस्ट्री चाहिँ। अब यसमा चाहिँ अलिकति रोजगारको सम्भावना बढी छ। नेपालमा पनि अहिले पछिल्लो समयमा धेरै फाइभ स्टार होटलहरू, धेरै होटल इन्डस्ट्रीहरू खुलिएका छन् होइन। अनि मानिसहरूको चाहिँ के छ, घुम्न जाने क्रम बढ्दो छ, त्यसले गर्दा चाहिँ स्कोप चाहिँ यसको बढी छ। त्यही भएर स्टुडेन्टले भोलि यहाँबाट पढेर यहाँ स्किल सिकेर पास आउट भइसकेपछि चाहिँ स्टुडेन्टहरू चाहिँ बेरोजगार बस्नु परेन, कतै न कतै उनीहरू यो इन्डस्ट्रीमा इन्गेज हुन सक्छन्। त्यही भएर म चाहिँ स्टुडेन्टहरूलाई यो होटल म्यानेजमेन्ट चाहिँ एकदम आकर्षक विषय हो। हाम्रो यो डिप्लोमा डिएचएममा चाहिँ तपाईँको के छ भन्दा लगभग सेम एज ब्याचलरकै कोर्स छ, बिएचएम छ र कोर्सहरू छ होइन। अनि प्र्याक्टिकल बेसी हुन्छ। जस्तै प्लस टूमा चाहिँ के हुन्छ भन्दा अरू सबै पढ्नुपर्छ, एउटा इलेभेनमा एउटा बुक एचएम बुक र टुवेल्भमा एचएम बुक एउटा पढ्ने हो। तर यहाँ चाहिँ हामीसँग विभिन्न हाउसकिपिङ, फ्रन्ट अफिस, सर्भिस, होइन, एकोमोडेसन्स, एफएनबी प्रडक्सन, विभिन्न सेमेस्टर अनुसार हामीले यहाँ धेरै सब्जेक्टहरू पढ्छौँ। त्यही अनुसार प्र्याक्टिकल पनि धेरै गर्छौँ हामीले यहाँ र सुलभ पनि छ एकदम, प्राइभेट कलेजभन्दा एकदम सस्तोमा पनि हामी अब सिटिभिटीको आङ्गिक शिक्षालय भयो, त्यही भएर यहाँ सुलभ मूल्यमा विद्यार्थीहरूले एकदम गुणस्तरीय शिक्षा यहाँ उनीहरूले आर्जन गर्न सक्छन्, स्किलहरू सिक्न सक्छन्। त्यसैले म चाहिँ पिटिएस पोखरा टेक्निकल स्कुल चाहिँ बेस्ट भन्न चाहन्छु।
होटल व्यवस्थापन विषय अन्तर्गत प्रशिक्षार्थीहरूलाई विभिन्न किसिमका खानाका परिकारहरू बनाउन सिकाउने गरिन्छ। त्यति मात्र होइन, उनीहरूले तयार गरेको परिकारलाई व्यवस्थित तरिकाबाट कसरी पाहुनासम्म पुर्याउने भनेर पनि सिकाउने गरिन्छ।
हामी यो फिफ्थ सेमेस्टरको हाम्रो फर्स्ट मेनु चाहिँ ओरिएन्टल क्युजिनको वोन्टन सुप छ, जुन चाहिँ हामीले चाइनिज सुप पनि भनिन्छ, लाइक डम्पलिङ सुप भनेर पनि चिन्न सकिन्छ, लाइक एपिटाइजर। यो छ हाम्रो फ्राइड राइस, ओरिएन्टल क्युजिनको मेन कोर्स हो। And this is the stir fry vegetable. फर्स्टमा त हामीले सबै कुरा ब्लान्च गरेर सफ्टली सते गरेर रेडी गरेको डिस भयो। एन्ड लास्टमा चाहिँ हाम्रो डेजर्ट छ, क्रिम क्यारामल।
होटल व्यवस्थापनकै पाठ्यक्रम अन्तर्गत प्रशिक्षार्थीहरूलाई हाउसकिपिङको काम पनि सिकाइन्छ। यसमा विद्यार्थीहरूले कोठा व्यवस्थापन, फर्निचरहरूको व्यवस्थापन, सजावट तथा अतिथिहरूको आवश्यकताको सामानहरू व्यवस्थापन गर्ने लगायतका कामहरू सिक्दछन्। यसका अलावा प्रशिक्षार्थीहरूलाई फुड एन्ड बेभरेज, ग्राहक सेवा, विवाह, सेमिनार, कन्फरेन्स लगायतको व्यवस्थापन, अतिथि व्यवस्थापन लगायतका कामहरू पनि सिकाउने गरिन्छ। होटल व्यवस्थापन भित्र पनि धेरै क्षेत्रहरू रहेकाले प्रशिक्षार्थीहरूले आफ्नो इच्छा अनुसार काम गर्न सक्ने भएकाले पनि यसतर्फ प्रशिक्षार्थीहरूको आकर्षण बढी हुने गरेको छ।
यस पोखरा प्राविधिक शिक्षालयमा 3 वर्षको होटल म्यानेजमेन्टको कोर्स प्लस 18 महिनाको चाहिँ अर्को pre diploma in hotel management भन्ने कोर्स चाहिँ हामी चलाइरहेछौँ। यो 3 वर्षको र प्री डिप्लोमा दुवैमा चाहिँ हामीले चारवटा मेजर डिपार्टमेन्टको चाहिँ थ्योरी प्लस प्र्याक्टिकलको चाहिँ गराइराखिन्छ। त्यसपछि यसमा चाहिँ front office department, housekeeping department, त्यसपछि फुड एन्ड बेभरेज सर्भिस भन्छ, अनि अर्को चाहिँ फुड प्रडक्सन डिपार्टमेन्ट। त्यसमा पनि यो फुड एन्ड बेभरेज सर्भिसमा हाम्रो यो सर्भिसको क्लासहरूदेखि लिएर बारटेन्डरको क्लास प्लस यो बरिस्ताको क्लास पनि हामी यसै फुड एन्ड बेभरेज सर्भिसभित्र चाहिँ गराउँछौँ। नेपालको कन्डिसनमा चाहिँ एउटा चाहिँ हेल्थ सेक्टर अनि अर्को चाहिँ यही हस्पिटालिटी सम्बन्धी चाहिँ एकदम युवाहरूको रुचि चाहिँ यसमा देखिन सकिन्छ। प्लस रोजगारको अवसर पनि यसमा एकदम नै धेरै छ, किनकि हामी यहीँ मात्र नभइकन बाहिर पनि गयौँ भने फर्स्टमा गर्ने भनेको आइदर हाउसकिपिङको जब पाउला, अरू त यही बरिस्ता गर्ला, अरू कुनै सानो रेस्टुरेन्टमा चाहिँ वेटर गर्ला। त्यही भएर यो स्टार्टिङ जब पनि भयो, प्लस यसमा राम्रै गर्न सक्यो भने राम्रै आम्दानी पनि हामीले कमाउन सकिन्छ। प्लस नेपालमै पनि केही अहिले सबै विदेशी भइरहेछ हैन, त्यही भएर नेपालमै पनि केही आफ्नो व्यवसाय सञ्चालन गरेर बस्न चाहिँ सकिन्छ।
पोखरा प्राविधिक शिक्षालयले विभिन्न होटलहरूसँग समन्वय गरी प्रशिक्षार्थीहरूलाई इन्टर्नका साथै उनीहरूलाई रोजगारीमा जोड्ने गरेको छ। पोखरामा अवस्थित होटल ल्यान्डमार्कले पनि यहाँका थुप्रै प्रशिक्षार्थीहरूलाई इन्टर्न र रोजगारीमा समावेश गरेको छ। यस होटलले विशेष गरी मुस्ताङमा रहेको धवलागिरी प्राविधिक शिक्षालय र पोखरा प्राविधिक शिक्षालयका प्रशिक्षार्थीहरूलाई प्राथमिकता दिने गरेको छ। यी शिक्षालयहरूले प्रयोगात्मक अभ्यासलाई बढी प्राथमिकता दिने भएकाले उनीहरूको सिप गुणस्तरीय हुने बताइएको छ।
धौलागिरी र हाम्रो पोखरा यो सिटिपिटी अन्तर्गत भनेको चाहिँ सबै स्टुडेन्टहरूले चाहिँ हामीले प्र्याक्टिकललाई बढी फोकस गरिरहेको हुन्छ। अनि उहाँहरूको स्टुडेन्टहरू चाहिँ अलिकति हाई क्वालिटीको हुने भयो। उहाँहरूले हरेक कुराहरू चाहिँ कलेजमै राम्रोसँग सिकाएर पठाइदिनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई उहाँबाट आएको स्टुडेन्टहरूलाई चाहिँ गाइड गर्न एकदम सजिलो हुन्छ। जस्तो काम गर्दाखेरि हरेक मान्छेको चाहिँ स्किल, नलेज एन्ड एटिच्युड हुनुपर्छ। जुन त्यो स्किल भन्ने कुरा गरेर सिक्ने हो, नलेज भन्ने कुरा पढेर सिक्ने हो र एटिच्युड भन्ने कुरा चाहिँ त्यो कुनै गरेर पढेर गर्ने कुरा होइन।
त्यो जुन एटिच्युड वाइज हेर्दाखेरि चाहिँ अलिकति बेस्ट लाग्छ। अनि त्यो कारणले चाहिँ म चाहिँ धौलागिरी र पोखराबाट हामी स्टुडेन्टहरू चाहिँ लिने गर्छौँ। सिटिइभिटी अन्तर्गत चाहिँ प्र्याक्टिकल बेसमा बढी हुन्छ, जस्तो अरू प्राइभेट इन्स्टिच्युटहरूमा चाहिँ अलिकति थ्योरी बढी हुन्छ, प्र्याक्टिकल कम हुन्छ। अनि जुन त्यो तपाईँहरूको सिटिइभिटी अन्तर्गतमा चाहिँ अब सबै कुराहरू चाहिँ जुन काममा के गर्नुपर्छ, के हुनुपर्छ भन्ने कुरा डिटेलमा बढी सिकाउनुहुन्छ। अनि अर्को कुरा हाम्रो नेटवर्किङ पनि हो। हाम्रो जस्तो सिटिइभिटीमा चाहिँ हामी चाहिँ कन्ट्र्याक्ट नै गरेका छौँ ताकि उहाँ पढाएको स्टुडेन्टहरू चाहिँ यहाँ चाहिँ इजिली welcome गर्ने भनेर हामीले कन्ट्र्याक्ट पनि गरेका छौँ। त्यो कारणले नै हो। र स्टुडेन्ट पहिलो नम्बर भने चाहिँ स्टुडेन्टको चाहिँ क्वालिटीले गर्दाखेरि नै हो। जुन उहाँहरूले चाहिँ स्टुडेन्ट पढाउँदाखेरि जो पाए त्यही ल मेरो स्टुडेन्ट छ ल राखिदिनुहोस् भनेर भन्ने त्यस्तो हुँदैन। उहाँले सबै जज गरेर, उहाँहरूले सबै थोक टेस्ट गरेर ल यो मान्छे चाहिँ यो होटलको लागि फिट हुन्छ भन्ने भएपछि मात्रै पठाउनुहुन्छ। अनि त्यो भएर चाहिँ हामी त्यो चुज गर्छौँ। जस्तो बाहिरबाट चाहिँ ल आज चारजना मान्छे छ राखिदिनुहोस् भनेर भन्यो भने उनीहरूको कहिले त्यो आउने टाइमिङ पनि थाहा हुँदैन। जस्तो 2 बजे ड्युटी छ भने 3 बजे आइदिरहेको हुन्छ, एउटा पर्सनल ग्रुमिङ हुँदैन, कपाल किन नकाटेको, कपाल किन नकोरेको भन्नुपर्ने हुन्छ। जस्तो केटीहरू चाहिँ लाइट मेकअप गर्नु पर्छ भनेर भन्दा चाहिँ ओभर मेकअप गरेर आइदिने खालको हुन्छ। त्यो सर्टेन कुराहरू ल्याक भइरहेको हुन्छ जुन चाहिँ हामीले फ्रिक्वेन्टली भनिरहनु पर्ने हुन्छ। त्यो भनिरहनुभन्दा जस्तो सिटिइभिटीबाट आयो भने एकचोटि भन्दाखेरि हुन्छ। त्यो कारणले गर्दा नै हामी त्यो चाहिँ चुज गर्छौँ। सो हाम्रो यो हस्पिटालिटी इन्डस्ट्री भनेको चाहिँ यो नेभर इन्डिङ र एकदमै पपुलर इन्डस्ट्री हो। जो मान्छेले यो क्षेत्रमा काम सिकेर चाहिँ यो क्षेत्रमा केही भविष्य बनाऊ भन्ने हुन्छ, त्यसको लागि चाहिँ भविष्य एकदम राम्रो हुन्छ। कसरी भन्दा म पनि एउटा सानो एउटा भट्टी पसलमा भाँडा माझेर आज म जनरल म्यानेजरको पोजिसनमा छु। त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो काम गर्दै जाँदाखेरि तपाईँको साथी सर्कल कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ, त्यो चाहिँ आफूले चुज गर्नुपर्ने हुन्छ स्टुडेन्टले। त्यो गर्दाखेरि जो हिँड्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि एउटा ठाउँमा काम गरेर अर्को ठाउँमा, जस्तो अहिले यहीँ काम गर्ने साथीहरू इम्प्लोइहरू चाहिँ जस्तो अर्को नयाँ होटल खोलेर हुन्छ, जस्तो यहाँ काम गर्ने सिनियर जुनियर पोजिसनमा गर्ने सिनियर पोजिसनमा पाएँ भएर चाहिँ गइरहेको हुन्छ, स्यालेरी बढी पाएँ भएर मुभ भइरहेको हुन्छ। त्यसो एभ्री इयर एभ्री मन्थ चाहिँ जस्तो नयाँ इन्टरनेसनल चेन होटलहरू खोलिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ काम गर्ने बित्तिकै यहाँ नभए अर्को, अर्को नभए अर्को त्यो प्लेसमेन्ट भइहाल्छ क्या। हाम्रो यो हस्पिटालिटी इन्डस्ट्रीमा के हुन्छ भने invest today, start to earn from tomorrow भने त्यस्तो खालको छ। त्यही भएर हरेक स्टुडेन्टलाई म के भन्न चाहन्छु भने चाहिँ एकदमै भविष्यको चाहिँ एकदमै सुनिश्चित छ, internationally door will be open. म यही इन्डस्ट्रीमा काम गरेर जस्तो दुबई गएँ, इन्डिया गएँ, न्युजिल्यान्ड गएँ, कतार गएँ, अबुधाबी गएँ, नेपालमै मैले टप 5 स्टार होटलमा सबैमा काम गरिसकेँ। हायतमा गरेँ, ऱ्याडिसन, सेराटन, एभरेस्ट, द्वारिकास सबै होटलहरूमा काम गरेँ। जुन चाहिँ मैले इन the beginning चाहिँ I started as a dishwasher in the small restaurant भनेपछि त्यही भएर म के भन्न चाहन्छु भने अब मैले एउटा सानो रेस्टुरेन्टबाट भाँडा माझ्दा सुरु गरेर म एउटा ठाउँमा पुगेँ भने अहिले जो those student चाहिँ डाइरेक्टली हाम्रो यो 4 स्टार लग्जरियस होटलमा चाहिँ सुरुमै यो गर्नु पाउँदाखेरि चाहिँ उनीहरूले 5 इयर्सभित्रमा चाहिँ definitely they can reach in the top position जस्तो लाग्छ मलाई।
होटल व्यवस्थापनमा रोजगारीको अवसर नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा पनि निकै राम्रो छ। विशेष गरी पर्यटन उद्योगसँग प्रत्यक्ष रूपमा जोडिएको विषय भएकाले पनि यो क्षेत्रमा रोजगारीको सम्भावना प्रशस्त छ। पर्यटकीय क्षेत्रहरूको विकाससँगै होटल तथा रिसोर्टहरूको संख्या बढ्दै गएकाले रोजगारीका अवसरहरू बढ्दै गएका छन्। त्यसैले नेपालमै काम गर्न चाहने र वैदेशिक रोजगारीमा जान चाहने दुवैको रोजाइमा होटल व्यवस्थापन पर्ने गरेको छ।
हामीले अब प्र्याक्टिकल नै राम्रोसँग गराउनुहुन्छ होइन, थ्योरीमा मात्र फोकस नभइकन हामीलाई अब यसरी प्र्याक्टिकल धेरै अब बढी हुन्छ होइन। त त्यसैले हाम्रो यहाँ धेरै डिपार्टमेन्टहरू छ होइन, त बेरिस्टा भयो होइन, त प्रोडक्सनमा हजुरलाई जे अब हामीलाई हस्पिटालिटी सेक्टरमा चाहिँ जुन जुन अब हजुरहरूको छुट्टा छुट्टै हुन्छ नि त इच्छा, अब यो यो सिकौँ भनेर त हरेकमा छ होइन। त्यसरी योमा गऱ्यो भने हुँदैन भन्ने त्यस्तो छँदै छैन, त हरेकमा छ। अब भन्नुपर्दा चाहिँ अब 1 लाखमा होइन त्यस्तोमा पढिन्छ पढ्न चाहिँ, तर यसमा चाहिँ छात्रा अनुसार लिन्छ होइन, त हामीले त्यसरी पाइन्छ। त मैले चाहिँ 75,000 भित्रमा होइन त्यसरी दलित उसमा निकालेर पढेको छु होइन। त एकदम अरू अरू ठाउँमा गयो भने त बढी नै लाग्छ होइन हामीलाई पैसा। त हामी यसरी अलिक इन्कम अलि धेरै नभए पनि होइन यस्तो हामी यसरी खुलाएको छ होइन, त्यसरी आएर पढ्दाखेरि एकदम सजिलो छ हामीलाई, हरेक कुरा चाहिएको चाहिए पनि ल्याइदिनु भएको छ।
अहिलेको सिनारियोमा चाहिँ अब यहीँ भए पनि बाहिर फरेन कन्ट्रीमा पनि हाम्रो होटल म्यानेजमेन्टको स्कोप बढी छ, जसको कारणले गर्दा चाहिँ मैले चाहिँ यो विषय रोजेँ। पोखरा प्राविधिक शिक्षालयमा चाहिँ अरू विद्यालयहरूको भन्दा बढी प्र्याक्टिकल स्किलमा पनि बढी फोकस हुन्छ। अनि यहाँ चाहिँ हामी चाहिँ सुपथ मूल्यमा बढी ज्ञानहरू, बढी प्र्याक्टिकल स्किलहरू चाहिँ सिक्न मिल्छ। यो होटल म्यानेजमेन्ट अध्ययन गरेपछि चाहिँ यसभित्र चाहिँ हामीले होटल लाइनको जुन पनि जब सजिलै पाउन सकिन्छ। अब फ्रन्ट अफिस, हाउसकिपिङ अनि बार अनि प्रडक्सन अनि अब यो सबै विषयहरू यहीँ अध्ययन गरेपछि हामी होटल लाइनमा जुनसुकै पोस्टमा, जुनसुकै अपरेसनमा पनि हामीले सजिलै जब पाउन सक्छौँ। यसमा चाहिँ अब गेस्टलाई सर्भ गर्न सिकिन्छ अनि डिफ्रेन्ट टाइप अफ कफीहरू अनि फुड बेभरेज आइटमहरू, अल्कोहलिक, नन अल्कोहलिक सबै बेभरेज आइटमहरू चाहिँ बनाउन सकिन्छ।
होटल व्यवस्थापनको क्षेत्र विश्वभर नै फैलिएको हुनाले पनि यसमा रोजगारीका सम्भावनाहरू प्रशस्तै छन्। एकातर्फ प्राविधिक शिक्षामा रोजगारीको सम्भावना राम्रो हुन्छ नै, अर्कोतर्फ होटल व्यवस्थापन मानिसको दैनिकीसँगै जोडिएको विषय भएकाले पनि यस क्षेत्रमा रोजगारीका सम्भावनाहरू अझ बढी हुने गरेको छ।
मैले चाहिँ होटल म्यानेजमेन्ट विषय चाहिँ अब पछि गएर होटेल लाइनमा काम गर्ने, अब as a chef, as a waiter, front office, housekeeping त्यस्तो सेक्सनहरू डिपार्टमेन्टहरूबाट चाहिँ राम्रो हुन्छ भनेर रोजेको। मैले पोखरा प्राविधिक शिक्षालय रोज्नुको कारण चाहिँ अब यहाँ चाहिँ सुपथ मूल्यमा एकदम अरूभन्दा पनि, अरू कलेजहरूभन्दा पनि राम्रो मूल्यमा चाहिँ हामी पढ्न सकिन्छ। अनि सबै अब प्र्याक्टिकलदेखि थियोरीदेखि सबै राम्रै छ यो कलेजमा चाहिँ। रोजगारीको अवसर राम्रै राम्रै छ यो सेक्टरमा चाहिँ, अरू सेक्टरहरूभन्दा प्रायः यो सेक्टरमा चाहिँ आफ्नो जबहरू सेक्युर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो होटल म्यानेजमेन्ट सेक्टर।
यो कोर्स चाहिँ टोटली खास 3 इयर्सको हो। अनि यहाँ चाहिँ फर्स्ट सेमिस्टरमा चाहिँ लगभग थ्योरी नै हुन्छ। त्यसपछि चाहिँ सेकेन्ड सेमिस्टरदेखि लिएर हाउसकिपिङ, फ्रन्ट अफिस जस्तै अब सेकेन्डको भएपछि चाहिँ थर्ड सेमिस्टरबाट चाहिँ हाम्रो किचनमा सर्भिसमा चाहिँ हामी भाग लिन सक्छौँ। जसले चाहिँ हामीले अहिले त्यही प्र्याक्टिकलद्वारा नै अहिले म फिफ्थ सेमिस्टरमा आइपुगेको छु। अहिलेको युगमा हेर्नुपर्दा धेरै हुन्छ नि होटलहरूको ट्रेन्डिङ भइरहेको छ। अब बाहिर जानु पऱ्यो भने तापनि यो होटल म्यानेजमेन्टको द्वारा धेरै लाइक अफरहरू, अपर्च्युनिटीहरू धेरै आइरहेको छ। त्यसै कारण अब यो प्राविधिकमा चाहिँ हामीलाई धेरै अब मान्यता एकदम धेरै नै छ, यसै कारण।
पोखरा प्राविधिक शिक्षालयमा अध्ययन सकेका अधिकांश प्रशिक्षार्थीहरू इन्टर्नसँगै रोजगारीमा जोडिने गरेका छन् भने कतिपय प्रशिक्षार्थीहरू आफै स्वरोजगार भएर बसेका छन्। शिक्षालयले कम शुल्कमै अध्ययन गराउने र अध्ययन पश्चात पनि रोजगारीमा जोडिनको लागि पहल गर्ने भएकाले यो शिक्षालयमा प्रशिक्षार्थीहरूको आकर्षण बढी हुने गरेको छ। अहिले अधिकांश विद्यार्थीहरू रोजगारीको सिलसिलामा विदेशिने क्रम बढ्दो छ, तर सिटिभिटीबाट सञ्चालित प्राविधिक शिक्षा लिएका प्रशिक्षार्थीहरू भने स्वदेशमै आत्मनिर्भर भएर बसेका छन्।
म चाहिँ होटल म्यानेजमेन्टको प्री डिप्लो कोर्स पढेर यहाँ चाहिँ 24 महिने कोर्स पढेर हामी चाहिँ यहाँ ट्रेनिङको लागि आएको। हामी क्लासमा चाहिँ 4 महिना चाहिँ थ्योरी पढियो, प्र्याक्टिकल चाहिँ त्यस्तै हप्ताको एक दिन चाहिँ प्र्याक्टिकल गराउनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ यता आएको। हामी चाहिँ बाहिरबाट चाहिँ पैसा दिनुहुन्छ होइन, अब बाहिर सरकारले चाहिँ छुट्टै पैसा दिनुहुन्छ। अनि उता स्कुलबाट चाहिँ महिना पछि नै पठाइदिनुहुन्छ, भत्ता पठाइदिनुहुन्छ। प्राविधिक शिक्षा चाहिँ हरेक जो हामी जस्ता 10 क्लास 12 क्लास पढेर भ्याएर बसेका जुन हुनुहुन्छ नि, त्यो जुन यत्तिकै छोडेर बसेकाहरूलाई चाहिँ आवश्यकता छ। केही सिप सिकेर चाहिँ आफ्नो देशमा केही विकास गरौँ भन्ने धारणा लिनु चाहिँ सबै जनता या नागरिकमा चाहिँ आवश्यकता हुनुपर्छ।
अहिले चाहिँ होटल लाइनमा चाहिँ एकदम धेरै अवसर छ हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ, त्यसैले मैले यो होटल म्यानेजमेन्ट चुज गरेको। यो चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदमै आवश्यक छ। अब बाहिरको लागि नि एकदमै बढी अवसर मिल्छ र यहीँ नेपालमा पनि धेरै अवसर भएको कारणले मैले चाहिँ यसलाई प्राथमिकता दिएको हो।
पोखरा पर्यटकीय सहर भएकाले पनि शिक्षालयले आतिथ्य उद्योगको क्षेत्रसँग सम्बन्धित ज्ञान सिप हासिल गरेका जनशक्ति उत्पादन गर्ने उद्देश्यले होटल व्यवस्थापनको कार्यक्रम सञ्चालन गरेको हो। यस विषयले नेपालको पर्यटन क्षेत्र मार्फत आर्थिक वृद्धि, रोजगारी सिर्जना र संस्कृति संरक्षणमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने गरेको छ। हवस् त आजका लागि कार्यक्रम सिटिभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले पोखरा प्राविधिक शिक्षालयले सञ्चालन गरिरहेका कार्यक्रमहरूबारे जानकारी दिने प्रयास गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।